नमस्कार, महिलामा पनि लाइभ गइरहेको थिएँ। अहिले मेरो ह्रस्व दीर्घ पेजबाट लाइभ भइरहेको छ र साथसाथै मैले पनि आफ्नो प्रोफाइलबाट सेयर गरेको छु। मेरो प्यारो दर्शकवृन्दहरूलाई सबैलाई नमस्कार, मनदेखि नै धन्यवाद दिन चाहन्छु कि ह्रस्व दीर्घलाई फ्राइडे र स्याटरडे यति धेरै साथ दिनुभयो, यति धेरै साथ दिनुभयो होइन। पूर्वमा त्यत्तिकै राम्रो अडियन्सले मलाई साथ दिनुभयो, यति राम्रो रिभ्यूहरू दिनुभएको छ मलाई यहाँ मोबाइल मार्फत, यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। अनि त्यस पछाडि पश्चिममा पनि अचम्म लाग्यो मलाई, पश्चिममा यसरी दर्शक ओहिरेर आउनुभयो कि ओ my God, राति 12-1 बजे पनि फोन गरेर भनिराख्नु भएको थियो कि मलाई त्यो भिडियोहरू त्यो पठाएको पठाइ गरिराख्नु भएको थियो कि यस्तो माहौल छ दिदी यहाँ त भनेर। पश्चिमतिर पनि त्यस्तै छ, उत्तरतिर पनि त्यस्तै छ, दक्षिणतिर पनि त्यस्तै छ, काठमाडौँमा पनि यति धेरै सपोर्ट गरिराख्नु भएको छ, ह्रस्व दीर्घलाई यति साथ दिनुभयो। फ्राइडे र स्याटरडे त ओ my God, साँच्चीकै मेरो दर्शकले मलाई माया गर्नुभएको हो र माया गरिराख्नु हुनेछ। मेरो पछाडि अहिले कोही पनि छैन, म एक्लै छु र मलाई कन्फिडेन्ट के छ भने मेरो दर्शक मसँग हुनुहुन्छ, साथमा हुनुहुन्छ। र म अहिले लाइभ आउनुको कारण चाहिँ मलाई अलिकति सन्चो पनि छैन, आज मेरो अलिकति रूप अर्कै देखिराख्नु भयो होला, अलिकति दौडधुपले गर्दाखेरि। अनि र लाइभ आउनुको कारण चाहिँ केही चिजहरूले हामीलाई अट्याक गरिरहेछ, केही यस्ता चिजहरू छन् फिल्म देखाउनको लागि या दर्शकसँग डाइरेक्ट कन्ट्याक्टमा हुनको लागि, रिभ्यू बुझ्नको लागि हामी गएको थियौँ। अधिकांश दर्शकहरूले यति मन पराइदिनु भयो, तर त्यहाँ मध्येमा हामीले फिल्म हेर्दै गर्दाखेरि दुई तिनजना यस्तो व्यक्ति जो हरेक हलमा डुल्ने, हरेक हलमा हिँड्ने र त्यस्ता व्यक्तिले चाहिँ ह्रस्व दीर्घ राम्रो छैन, यस्तो फिल्म हेर्नु हुँदैन, बरु अर्को फिल्मको पक्षमा बोलेर अरू कुनै फिल्मको नाम लिएर चाहिँ अर्को फिल्म हेर्नुपर्छ, सारङ्गी हेर्नुपर्छ भने जस्तो कुराहरू गर्ने होइन। सबै फिल्म चल्नुपर्छ, नेपाली फिल्महरू सबै फिल्म चलेकै छ अहिले आएर, हाम्रो भन्दा पनि राम्रो फिल्महरू बनाएका छन् होला, बनिरहेछन् होला। अहिले सबै नेपाली फिल्मले हाउसफुल रेकर्ड कायम गरिरहेको छ होइन, एकदमै राम्रो। तर मेरो चलचित्रलाई गिराउने धेरै यहाँ प्लानिङहरू भइरहेछ हरेक चिजमा। जस्तो कमेन्टमा तपाईँहरूलाई देखाउँछु, आज मलाई साँच्चीकै चित्त दुखेर मैले, किनभने हिजो अस्ति यति राम्रो दर्शकको मैले रिभ्यू पाइरहेको छु, यति माया पाइरहेको छु भने सामाजिक सञ्जालमा मलाई हेप्ने किन, मलाई तल पार्ने किन काम गर्दै हुनुहुन्छ, म बोलौँ भने किन बोलिस्, बोल्नु हुँदैन, चुप्पो लाएर बस्नुपर्छ भने जस्तो कुराहरू गर्नुहुन्छ वरिपरिका साथीभाइहरूले पनि होइन। नबोले आफ्नो फिल्मलाई यसरी तलमाथि काम कुराहरू गरिराख्नु भएको छ, मेरो फिल्मलाई गिराइराख्नु भएको छ भने मेरो फिल्मलाई त लस हुन्छ। यसरी फिल्म दर्शकले अझै कतिले हेर्न बाँकी नै छ होइन। हेरेको दर्शकहरूको एकचोटि रिभ्यू हेर्नुहोस् न, यति राम्रो राम्रो रिभ्यू छ कि यस्तो राम्रो कमेन्ट गरिदिनु भएको छ कि, तर मलाई जताबाट पनि तल पार्ने काम भइरहेछ चलचित्रबाट है ह्रस्व दीर्घलाई चाहिँ। र एउटा मुभी लभर भन्ने हुनुहुन्छ, यो पेज हुनुहुन्छ, कसको पेज हो थाहा छैन मलाई, जसले ह्रस्व दीर्घलाई नराम्रो भनेको, ह्रस्व दीर्घको बारेमा भनेको छ, त्यो रेकर्ड गरेर यो वालमा राख्नुहुन्छ। यो राम्रोसँग हेर्नु है, यो मुभी लभर भन्ने जसमा मेरो सबै कलाकारलाई पनि गाली छ, मैले हाँसेको पनि राम्रो छैन उहाँलाई, म रोएको पनि राम्रो छैन, मेरो चलचित्र स्टार्टिङदेखि एन्डसम्म झुर छ भनेर उहाँले धेरै प्रुफ गरिदिइराख्नु भएको छ र केही केही चलचित्रको चाहिँ हामीलाई इन्क्लुड गरेर तारिफ गरिदिइराख्नु भएको छ। भनिसके पछाडि भने यति माया गरेर 2 दिनसम्म मेरो लागि हलमा आइदिनु भयो चलचित्रलाई माया गरेर। एकचोटि तपाईँहरू भनिदिनुहोस् त, के ह्रस्व दीर्घ स्टार्टिङदेखि एन्डसम्म नराम्रो छ? केही राम्रो पक्ष पनि त होला नि फिल्मको, होइन र? हो, 100% केही पनि हुँदैन, यो नेचर पनि छैन, पृथ्वी पनि छैन, म पनि छुइनँ, तपाईँ पनि हुनुहुन्न, यो कुनै वस्तु छैन 100% होइन, केही न केही खोट हुन्छ हरेक चिजमा। भनिसके पछाडि मेरो चलचित्रमा पनि होला केही चिजहरू, तर स्टार्टिङदेखि एन्डसम्म यसलाई डुबाउनुपर्छ, यसलाई नराम्रो गर्नुपर्छ भनेर यसरी पछि लाग्नु त हुँदैन नि होइन। मेरो दर्शक जसले मलाई चाहिराख्नु भएको छ फिल्म हेर्नलाई, यति राम्रो राम्रो मान्छे चाहिरहेको छ, म फिल्म हेर्न जान्छौँ, हामी फ्यामिली जान्छौँ, निताजी यस्तो उस्तो भन्ने दर्शकहरूलाई उहाँले भड्काइराख्नु भएको छ। यो मुभी लभर भन्ने पेज छ, उहाँले गरिराख्नु भएको छ त्यो काम। र अहिले कुनै फिल्मको नाम लिएर मलाई गाली गरिराख्नु भएको छ भने मैले एउटा रिपोर्ट गरिदिएको थिएँ, त्यस पछाडि अर्को फिल्मको नाम लिएर उहाँहरूले गाली गरिराख्नु भएको छ र भित्रभित्रै हामीले थाहा पाइसकेका छौँ कि कसले के गरी तरिकाले योजनाबद्ध मलाई नराम्रो बनाउने काम गरिरहेछ भन्ने कुरा। त्यो पछि म भन्नु पऱ्यो भने म त्यो पनि भन्छु होइन।
र अर्को कुरा भनेको मुभी लभर है दर्शकवृन्द, मेरो साथी, मेरो कोही पनि छैन, मलाई न यो फिल्डमा मलाई राजनीति गर्न आउँछ दर्शकवृन्द, मलाई न केही गर्न आउँछ, मेरो कोही पनि नै छैन। मेरो भएको भने तपाईँ मात्र हो, दर्शक मात्र हो जसले मलाई साथ दिइराख्नु भएको छ। यो चिजबाट फाइट मसँग हजुरहरूले हुनु पर्यो, हजुरहरूले मलाई साथ दिनु पर्यो। मैले त्यो एक्सपेक्ट गरेको छु, आजसम्म मेरो दर्शकबाट मैले एक्सपेक्ट गरेको हो, भोलिको दिनमा पनि मेरै दर्शकबाट म एक्सपेक्ट गर्छु। र अर्को कुरा भन्न चाहन्छु, यो एकजना हुनुहुन्छ चुप्पो लाएर बस्नु भन्नुहुन्छ, सबैजनाले चुप्पो लाएर बस्नु, केही नभन्नु भन्नुहुन्छ, तर यसले मेरो फिल्मलाई धेरै नै असर गरिसक्यो, धेरै नै असर। धेरै साथीहरूले के बोलेको यस्तो, यो के भएको, यो तपाईँहरूको फिल्मलाई किन खेदो खनिरहेको छ, चारैतिर तपाईँको फिल्मलाई यस्तो भन्छ उस्तो भन्छ, मान्छेहरूले हेर्नु त यहाँ जे पाए त्यही बोलिरहेछ, जे पाए त्यही लेखिरहेछ भनेर। जस्तो यो युट्युबमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस् होइन, यो सुदीप परियार भन्ने हुनुहुन्छ एकजना, यहाँ जुम गरिदिउँ त है, यो सुदीप परियार भन्ने आइडी हुनुहुन्छ, उहाँले जहाँ पनि गएर कमेन्ट गरिराख्नु भएको छ फिल्मको विरोध गरेर होइन। अनि उहाँको कमेन्ट तलतिर कमेन्ट हेर्नुपर्छ, मेरो दर्शकले मलाई साथ दिएर उहाँलाई गाली गरिराख्नु भएको छ, त्यो कुरा ठिक छ, त्यो चिज मलाई थाहा छ नि त, दर्शकलाई, रियल दर्शकलाई त थाहा छ नि त फिल्म कस्तो बनाएको छ, निता ढुङ्गानाको के हो कस्तो हो भन्ने कुरा। मेरो दर्शकले त केही यस्ता फेक आइडीबाट, यस्तो यो रियल बनाएका आइडीहरूबाट, अरूको परचालितमा चलेका मान्छेहरूबाट चाहिँ मलाई नराम्रो भइरहेछ। र अर्को कुरा भनेको अब यही मान्छे हेर्नु है, यही मान्छेले यो फोटो पिक्चर छुट्टै छ, कमेन्ट छुट्टै छ, म अर्को देखाउँछु हजुरलाई। यही मान्छे यहाँ आमा एकजना दिदी रोइराख्नु भएको छ होइन, रोइराख्नु भएको छ फिल्म हेरेर, बच्चालाई पक्रेर रोइराख्नु भएको छ, तर उहाँले के भन्नुभएको छ, फिल्म प्रचार गरे जस्तो चलेको छैन, त्यसैले यति कमायो भनेर लाज लागेको हो ह्रस्व दीर्घलाई। दाइ एकछिन न बाहिर, एकछिन बाहिर बस्नु दाइ। अनि फिल्म सोचेको जस्तो कमाइ भएको छैन, लाज लागेको हो रे हामीले पैसा उ गर्नको लागि रे होइन, यताउता। दर्शकहरू तपाईँहरू आफै जानुभएको छ होइन र हलमा आफैले त्यो इन्भाइरोमेन्ट देखिराख्नु भएको छ होला। हामी आफै जो जसले हेर्नुभयो, हामी आफै शाश्वत हामी तपाईँहरूसँग आएर रिभ्यू लिएको छौँ होइन, हामीले फोटो खिचाएको छौँ। त्यो सबै दर्शकहरू कहाँबाट आउनुभयो त होइन? हामीले ल्याएको त होइन होला, कहाँबाट आउनुभयो त त्यत्रो अल नेपाल दर्शक त? र अर्को भनेको अनि यहाँ एकजनाले मेन्सन गर्नुभएको छ, त्यसैले कमेन्ट गर्नुभएको थियो, वीर कार्कीजीले चाहिँ भन्नुभएको छ टिकटकमा नि छ सुदीप परियार भन्ने नेगेटिभ मात्र कमेन्ट लेख्दैछ सबै पोस्टमा भन्नुभएको छ। यो सुदीप परियार होइन, अरू दर्शकलाई पनि थाहा भइसक्यो कि यो मान्छेले फिल्मलाई पेलिरहेछ, यसले नराम्रो भनिरहेछ भनेर दर्शकलाई पनि थाहा छ होइन। अनि अब यहाँ पनि आएर जसरी अब जसले मेरो फिल्मलाई राम्रो भनेर माथि लेखिदिइराख्नु भएको छ त्यसको कमेन्टमा गएर उहाँ फिल्म प्रचार गरे जस्तो चलेको छैन, सेम कमेन्ट। मेरो त फिल्म त्यो कस्तो खालको हो, अझै यो त ठिकै छ होइन, यो त प्रचारको कुरा भयो। अनि त्यही पेजहरूमा चाहिँ यसरी पैसा चट्ट झुर फिल्म भनेर होइन, फिल्म सबै खिचेर राखिदिने अनि झुर फिल्म भनिदिने, तर अडियन्सले चाहिँ राम्रो तल साह्रै झुर यस्तो यस्तो पनि चल्छ भनेर त्यही आइडीबाट आएको छ। यी मुभी लभरबाट हेर्नु है त, यहाँ मेरो फिल्मको माथि छ मुभी लभरबाट है, यो साह्रै झुर फिल्म छ है गाइज, ल हेर्नु है। तर यो सबै हामीले खोलेर हेऱ्यौँ भने अधिकांश ब्लग आइडी छन् र अधिकांश त्यो सुनिल लभर भन्नेले पठाएको छ, यो मुभी लभर भन्नेले चाहिँ हालिरहेको छ धेरै नै।